होइन, रवि लामिछाने छुटेका होइनन्, रोटीमा चाहिँ नि निर्दोष भएका पनि होइनन्, अथवा चाहिँ नि दोषी प्रमाणित चाहिँ नि हुने प्रक्रियामा छ। त्यो चाहिँ नि अहिले नै तरोटीमा चाहिँ नि यसो चाहिँ नि रिहा गरेको हो। चाहिँ नि फेरि न्याय मरेको छैन भनेर साथीहरूले अघि भनिसक्नु, धेरै साथीहरू आउनुभएको थियो। यसरी चाहिँ व्याख्या नगरौँ सरहरू।
यो तपाईँको यो हाम्रो च्याट जिपिटीले चाहिँ हरेक 113 जनामा चाहिँ एकजना पौडेल पर्छन् भनेर देखायो यार, के हो यो कुरो?
तरोटीमा रिहा भएको हो। हुनसक्छ, हुनसक्छ।
ल हेर्नु।
त्यो थाहा रहेछ। तर मलाई चाहिँ भट्टराई भनेको सुनेको थिएँ, हाम्रोतिर भट्टराई नै मात्रै सुने।
गण्डकी लुम्बिनीमा 17% अरे, बागमतीमा 15% अरे।
त्यही त गण्डकीमा मैले भने त गण्डकीमा जता हेरे पनि पौडेल छन्, मैले भनिसकेँ त अघि।
हेर्नुहोस्,
भट्टराई शिवजी भट्टराईको होइन।
एकपटक त्यो तपाईँको च्याट जिपीलाई हाल नेपालको प्रधानमन्त्री को भनेर सोध्नुहोस् त, प्रचण्ड भनेनछ भने ल म चाहिँ क्लब हाउस आउँदिनँ ल सरहरू। ल सोध्नुहोस् तपाईँको च्याट जिपिटीलाई चाहिँ नि है, एकपटक सोधिदिनुहोस् त सर।
त्यो हामीले खोज्न नजानेको के हो भने त्यो च्याट जिपिटीको चाहिँ क्वेसन।
च्याट जिपिटीको पछाडि लागेको हुन्छ। च्याट जिपिटीको पछाडि लागेर चाहिँ देश बन्छ सरहरू। देशभर रविन सरले जस्तो चाहिँ नि तार्किक बहस गर्नुपर्छ, रविन सर जस्तो चाहिँ
खड्ग प्रसाद ओली भन्छ त, प्रचण्ड
ओहो
हुनुपर्छ सरहरू। हेर्नु
भनेन त।
हो, प्रचण्ड चाहिँ भन्दो रहेछ, प्रचण्ड भन्दो रहेछ सर। एकदम तपाईँले भने सही, मैले ठ्याक्कै हेरेँ, प्रचण्ड चाहिँ भन्नु।
भनेन भनेन, नचाहिने कुरा यहाँ मैले देखाइसकेँ, स्क्रिनसट पठाउँ।
ए सर, मैले पनि पठाइदिउँ। नेपालका वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुन्, जसले 2079 पुस 10 गते।
यस्तो हो। ए ए Verma sir, Verma sir, Verma sir, Verma sir, तपाईँ च्याट जिपिटी कुन भर्जन युज गर्नुभएको छ?
हजुर हजुर हजुर।
त्यहाँ च्याट जिपिटीको नयाँ नयाँ भर्जन छ, पुरानो भर्जन युज गर्नु होला, पहिला हेर्नुहोस्।
As of January 2025, Khadga Prasad Sharma Oli, commonly known as KP Sharma Oli, served as Prime Minister of Nepal.
यस्तो छ, यस्तो छ होइन, यस्तो हुन्छ।
He was appointed to the के अरे position on July 14, 2024 भनेर लेखिदियो यार यसले। अब यो तपाईँले चाहिँ अब गलत भन्नु हेर्नुहोस् कङ्गालजी, फिर्ता लिनुहोस्, वाक्यांश फिर्ता लिनुहोस् तपाईँले। अब
होइन होइन, अब होइन, भर्खरै हाम्रो अरविन्द सरले
अब मैले लेखेँ, मैले ठ्याक्कै यहाँ हालिदिएँ है सर। च्याट जिपिटीमा होइन, मैले लेखेको मैले ठ्याक्कै हालिदिएको छु चाहिँ, च्याट जिपिटीकै हालिदिएको हुँ सर।
यस्तो हुन्छ, फेरि कस्तो हुन्छ भने अब मेरोमा चाहिँ नि प्रधानमन्त्री केपी ओली नै भन्न थालेको छ, किनभने मैले च्याट जिपिटीलाई सुधार दिएको छु।
केही छैन। वा वा।
हेर्नुहोस्, मेरो चाहिँ नि त्यो इमेल आइडी सिङ्क गर्छ के सिङ्क गर्छ उसले होइन। अब चाहिँ नि तपाईँले दिएको अपडेट अनुसार चाहिँ नि अब मैले यो आइडीबाट जहिले पनि बोल्छु, सोद्धाखेरि चाहिँ नि हालका प्रधानमन्त्री केपी शर्मा ओली हुन् त भनेर भन्छ, मेरो पनि डिटेल भन्छ। तपाईँहरूकोमा चाहिँ त्यो भन्दैन, तपाईँहरूले एकपटक फेरि त्यसलाई सुधार दिनुभयो होइन, तैँले चाहिँ नि गलत गरिस् यस्तो होइन भनेर भन्नुभयो भने उसले चाहिँ फेरि सुधारेर अर्को पटक चाहिँ तपाईँहरूलाई सुधारेरै भन्छ। हेर्नुहोस् है, अब जहाँसम्म हाम्रो अविनाश अर्यालजीको प्रश्न, बिहानको एउटा प्रश्न, पहिलो प्रश्न चाहिँ नि गजब थियो
तपाईँले त्यो फिर्ता लिनु पर्यो है। अघि प्रचण्ड भनेन भने म क्लब हाउस छोड्छु भनेको कुरा फिर्ता लिनु पर्यो।
होइन। अब हाम्रो उसलाई डिफेन्ड गर्नुहोस्, तपाईँले हाम्रो अरविन्द सरलाई चाहिँ नि डिफेन्ड गर्नुहोस्, त्यस पछाडि चाहिँ
कङ्गालजी, कङ्गालजी, हजुरले एटेन्सन सिक गरे जस्तो लाग्यो कि साथीहरूको। मलाई यो पनि तरिका हो नि, अलिकति रणनीति बनाएर एटेन्सन सिक गर्ने, सबैको ध्यान चाहिँ तपाईँतिर आओस् भनेर मजाले एटेन्सन सिक गर्नुभयो।
होइन, त्यो यस्तो छ, कङ्गालले एटेन्सन सिक गर्नलाई यसरी बोल्नुपर्छ भन्ने छैन नि रविन सर।
तपाईँले त्यो प्रयोग धेरै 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 ठाउँमा यो प्रयोग गर्नुहुन्छ कि मैले धेरै ठाउँमा भेटेको छु हजुरको कुरा गर्ने शैलीमा, यहाँ पनि त्यो
कङ्गाल यस्तो
हजुर हजुर,
देखिएको।
कुरामा लालायत हो के हो यो कङ्गालजी? यो आरोप आयो तपाईँमाथि, ठुलो आरोप आयो।
एकदम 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 एकदम।
होइन सुन्नु न, पहिला हाम्रो रविन सरलाई सुन्नु न, रविन सरलाई। हजुर भन्नुहोस् न रविन सर।
मैले भनिसकेँ सर, मैले भनिसकेँ, तपाईँले जे गर्नुभयो
होइन होइन, जस्तो के आधारमा चाहिँ तपाईँलाई त्यस्तो लाग्यो भन्नुहोस् न।
होइन, यस्तो हो, तपाईँ हामीलाई त्यस्तो हो नि त।
अहिले भर्खर
कङ्गाल सरले अघि त्यो भन्ने बित्तिकै हामीलाई तपाईँ हामीलाई थाहा छ त, त्यो देखाउँदैन के पनि देखाउँछ भन्ने। तपाईँ हामी जानिने कस्तो हो त नि, कहीँ उसले भने त्यसले भन्यो भन्दैमा हामी जानिन्छ नि त।
होइन, हामी यस्तो छ कि सर, अब तपाईँ त्यसमा अभ्यस्त हुनुहुन्छ।
म त जान्ने किनकि उसले त्यो भने पनि हामीलाई थाहा छ के पनि देखाउँछ
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। तपाईँको माइन्डमा त स्ट्राइक त गर्यो नि सर। That's attention seeking
नै गर्दैन सर, कति पनि गरेको छैन।
होइन, यस्तो छ, तपाईँले यस्तो छ रविन सर, तपाईँले भर्खरै एकैछिन एकैछिन, तपाईँले त्यो आधारमा भन्नुभएको हो भने चाहिँ नि भर्खरै हाम्रो अरविन्द उहाँले चाहिँ नि कहाँ सर्च गर्नुभयो हेर्नुहोस् होला।
नै यस्तो हुन्छ कि सर, एटेन्सन सिकिङ भनेकै त्यही।
मैले चाहिँ नि लेटेस्ट भर्जन युज नगरेको हुनसक्छु, तथापि त्यसलाई चाहिँ नि एटेन्सन सिकर भनेर व्याख्या गर्नु चाहिँ नि तपाईँको चाहिँ नि एकदम चाहिँ नि सङ्कुचन सोच है सर, रविन सर। त्यो चाहिँ मैले तपाईँलाई चाहिँ नि यो स्तरमा चाहिँ नि राखेको थिइनँ। हेर्नुहोस्, क्लब हाउसमा चाहिँ नि मलाई लाग्दैन कि कोही चाहिँ नि एटेन्सन सिक गर्न आउँछ जस्तो चाहिँ नि मलाई लाग्दैन। हेर्नुहोस् रविन सर है, तपाईँबाट चाहिँ नि मैले
तपाईँको त्यही नै हो त सर, ढुक्क हो।
ठिक छ, ठिक छ सर, ठिक छ।
यस्तो किसिमको चाहिँ नि अभिव्यक्तिको चाहिँ नि अपेक्षा गरेको थिइनँ।
न
हेर्नुहोस्, तपाईँलाई मैले त्यो
होइन,
एक्ज्याक्टली,
लेभलमा राखेको थिएँ र
कङ्गालजी, तपाईँले एउटा कुरा बिराउनु भयो।
ठिक छ,
क्लब हाउसमा बिमा गर्छन् कि भनेर एटेन्सन लिँदै म चाहिँ आउँछु है, तर कसैले गर्दैन नि, सब उस रहेछन् हेर्नुहोस्।
हजुर। हो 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 हो।
क्या मजाको कुरा आयो।
एकदमै कुरो चाहिँ त्यो हेर्नुहोस्।
भाइ बच्चै छ नि त अनि त्यही भएर त्यो एक्सपेक्टेसन गर्नु नि ठिकै हो। उमेर पुगेको कि।
एकदमै। कुरो चाहिँ त्यो हेर्नुहोस् सरहरू है, यहाँ चाहिँ एटेन्सन सिक गर्न कोही आउँछ जस्तो चाहिँ नि मलाई लाग्दैन। कोही आउनु भएको छ भने तपाईँहरूकोमा त्यस्तो सोच आउनु चाहिँ नि स्वाभाविक हो। मैले त्यसलाई चाहिँ नि सामान्य रूपमा लिन्छु।
होइन, आउँछन् कि अघि आउँछन्,
अघि
तपाईँको नाम सुन्नु न कङ्गाल सर, तपाईँको
रियल आइडीमा आउँछन् कि सरहरू।
हजुर।
रियल आइडीमा आउने चाहिँ अटेन्सन सिकर हो।
तपाईँको तपाईँको नामबाटै एटेन्सन सिकिङ खोजिरहेछ कि सर?
होइन, तपाईँको यस्तो छ, तपाईँ यस्तो छ, यो कङ्गाललाई नि तपाईँको यहाँ सुन्नुहोस् न सर, सुन्नुहोस्।
अब त्यो कसरी बुझ्नु? होइन सर, अलिक बढी एटेन्सन सिकै गरे हो कि कङ्गाल भनेर अरू अन्य अन्य धेरै चिजहरू हुन सक्छ।
होइन, कङ्गाल गुरु फेक ने।
यस्तो छ।
प्रश्न है, यो प्रश्न गर्न त पाइयो नि, फेरि प्रश्न गर्ने मान्छे खराब
उहाँ चाहिँ
पाइयो पाइयो सर,
हुँदैनन् होइन, प्रश्न गर्न त पाइयो नि होइन।
अटेन्सन सिकर होइन है है।
पाइयो पाइयो, एकदम पाइयो।
तपाईँलाई पक्काइदा तपाईँको अगाडि बसेर प्रश्न गर्ने मान्छेहरूलाई तपाईँ प्रश्नकर्ता सबै खराब हुन् भन्न थाल्नुभयो भने त म केही भन्दिनँ होइन। तपाईँको सामने बसेर तपाईँसँगै तपाईँलाई नै यो प्रश्न गर्दाखेरि तपाईँले त्यसलाई कसरी उत्तर दिने तपाईँमा भर पर्ने कुरा हो कि।
हजुर हजुर।
प्रश्नकर्ताहरू गलत र सही कहिल्यै हुँदैनन्।
एकदमै होइन।
हेर्नुहोस्, प्रश्नकर्ताले प्रश्न मात्रै गर्छन्, प्रश्नकर्ताले जहिले पनि प्रश्न गर्छ।
होइन, मैले चाहिँ नि हो, प्रश्न हो, त्यसरी प्रश्न राख्नु हो। तपाईँले प्रश्न राख्नुभयो भने चाहिँ नि म स्वीकार्छु, तर तपाईँको ओपिनियन चाहिँ नि म माथि इम्पोज गर्न खोज्नुभयो भने म कदापि स्वीकार्दिनँ। अघि चाहिँ नि तपाईँले भन्नुभएको चाहिँ नि एटेन्सन सिक गर्न आउनुभयो भनेर तपाईँले त्यो ओपिनियन दिनुभयो, त्यो प्रश्न हो थिएन।
इम्पोज गरेको होइन सर, त्यो त्यो इम्पोज होइन सर, इम्पोज होइन सर, अलिकति तथ्यलाई मोड तथ्यलाई तोडमोड गर्ने अभिप्राय बढी देखियो भने एटेन्सन सिकिङ भन्छ कि सर त्यसलाई त्यही भएर भन्नु खोजेँ मैले त्यो त्यो।
त्यो प्रश्न थिएन हेर्नुहोस् अघि। होइन होइन, एउटा फेक आइडीमा आएर कसैले एटेन्सन सिक गर्छ भने त्यो चाहिँ अल इन भेन हुन्छ कि सर, त्यसको चाहिँ कुनै अर्थ रहँदैन हेर्नुहोस् अघि। यो चाहिँ विचार गर्नुहोस्।
एक्ज्याक्टली, एक्ज्याक्टली।
एउटा फेक आइडीमा कोही आएर एटेन्सन सिक गरेर चाहिँ केही बेनिफिट लिन्छु भनेर सोध्छ भने त्यो चाहिँ नि सबै व्यर्थ हुन्छ। त्यसको चाहिँ त्यति औचित्य रहँदैन हेर्नुहोस्। एटेन्सन सिक गर्न आवश्यक व्यक्ति तपाईँहरू जस्तो रियल आइडीमा आउनेहरू हेर्नुहोस्। एउटा कङ्गाल, त्यो पनि एकदम चाहिँ नि लेम्यान भएर आएको व्यक्तिले चाहिँ नि एटेन्सन सिक गरेर एउटा चाहिँ नि सोसियल प्लेटफर्मबाट केही गेन गर्छु अथवा चाहिँ नि केही चाहिँ नि एटेन्सन सिक गर्ने भनेको केही बेनिफिट लिनलाई हो, त्यो गर्छ भनेर कसैले सोध्छ भने चाहिँ नि त्यो चाहिँ नि भेन हुन्छ हेर्नुहोस् सर। त्यसको त्यति अर्थ रहँदैन, व्यर्थमै जान्छ त्यो हेर्नुहोस्। कुरो चाहिँ त्यो हेर्नुहोस्।
एकदम सही भन्नुभयो कङ्गालजी, हो एकदम सही कुरा भन्नुभयो। हेर्नुहोस्, फेक आइडी छ हाम्रो होइन।
कुरो आयो, च्याटमा पनि सरहरूको आयो।
अब हाम्रो अरविन्दजीलाई हेर्नुहोस्।
नै हो, मैले योमा बहस गरिनँ।
सही हो।
पुरै दारी जुङ्गा पुरै छ कपालमा, टाउकोमा कपाल छैन ल, यस्तो छ उहाँको एटेन्सन पनि।
त्यो एटेन्सन सिकर हुनको लागि नै यही फोटो राखेको।
एक्ज्याक्टली के सुन्नु न त, कङ्गालजीको त डिपीमा माथिपट्टि हेऱ्यो भने किङ देखिन्छ है, तल हेऱ्यो भने कङ्गाल देखिन्छ।
ए,
एटेन्सन सिकिङै हो कि भनेर अझ फेरि भन्न मन लाग्यो कि।
एकदमै एकदमै तपाईँ जसरी लिनुहुन्छ लिनुहोस्, हेर्नुहोस् होइन। हाम्रो चाहिँ रबिन सर, त्यो आफ्नो आफ्नो बुझाइ हो। यसलाई चाहिँ नि यही विषयमा चाहिँ म धेरै चाहिँ नि बहसलाई चाहिँ नि लम्ब्याएर हाम्रो चाहिँ नि आदरणीय चाहिँ नि सर म्याडमहरूको चाहिँ नि समय त्यति व्यतीत नगरौँ भन्ने पक्षमा रहेँ।
होइन सर, यो सुन्नु न, मैले त यो it's an art हो, यो पनि एउटा आर्ट हो कि सर। तपाईँ पर्फेक्ट म्यान हो होइन, तपाईँ एकदम आर्ट आर्ट हो नि त। आर्टबाट तपाईँले आफूलाई प्रस्तुत गर्नुहुन्छ। त्यो कला तपाईँ हामी सबैले सिक्यौँ भने तपाईँ त हाम्रो लागि इन्सपिरेसन हो कि।
हजुर।
हामी तपाईँलाई सल्युट गर्छौँ कि, सल्युट गर्छौँ एक्ज्याक्टली है।
एकदमै हो। एकदम हो, एकदमै सर। हजुर। म मेरो प्रशंसा गर्नुभयो भने त म एकदम सहर्ष स्वीकार्छु त सर।
तपाईँबाट हामीले धेरै सिक्नु छ।
उहाँ धेरै ज्ञानी मान्छे हो, हेर्नुहोस् कङ्गालजी धेरै ज्ञानी मान्छे हुनुभयो उहाँ। ज्ञानको कारणले कङ्गाल हुनुभयो भन्ने मैले सुनेको हो खासमा चाहिँ।
उम्।
के हो यो कुरो बताइदिनुहोस् कङ्गालजी।
जोगीहरू होइन होइन
अलि अलि बढी ज्ञान भएर हो, ठिकै ज्ञान भएछ।
होइन, ऋषिहरू
ज्ञान बढी भएर कङ्गाल हुनुभयो।
हो हो।
जोगीहरू ऋषिहरू जोगीहरू प्रायः जसो तपाईँलाई थाहा छ नि, खासै धनी हुन्नन् नि सर, ज्ञानी हुन्छन् नि।
हो, एकदमै एकदमै। कुरो चाहिँ त्यो हेर्नुहोस् सरहरू लागि।
अब यो It's a fun है, फन अफ the हामी गरिरहेको छौँ यहाँ। फेरि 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 सिरियसली साह्रै सिरियस नलिदिनु होला।
होइन, ठिक छ, रमाइलो होइन, म पनि जस्ट चाहिँ नि क्लब। होइन होइन होइन, यो चाहिँ नर्मल्ली हो सर, यो चाहिँ म पनि इन्टरटेन गर्न नै आउने हो, रमाइलो गर्न यसो समय चाहिँ नि व्यतीत गरौँ भनेर आएको हो। चाहिँ नि अब त्यही समयमा चाहिँ नि यसो आफूले नकिनेकै स्टक भयो भने प्रचार गर्ने यसो ठाउँ थलो बनेको छ। यति हो सरहरू, धेरै चाहिँ नि लाभ चाहिँ नि क्लब हाउसले दिन सकेन। अब क्लब हाउसले नै लाभ चाहिँ त्यति प्राप्त गर्न सकेको छैन अहिलेसम्म चाहिँ नि। खै त्यति प्रगति चाहिँ नि क्लब हाउसले गरे जस्तो लाग्दैन अहिले। त्यति आफूलाई चाहिँ नि आफ्नो दायरालाई त्यति फराकिलो बनाउन सकेन।
त्यो एक्काइसौँ, हाम्रो अहिले एक्काइसौँ शताब्दीमा छौँ कि बाइसौँ शताब्दीमा छौँ सर अहिले?
भन्ने कुरा आएको छ। अहिले हामी 21औँ शताब्दीमा छौँ भन्छन् क्यारे सर, के छ खै त्यो चाहिँ नि अब तपाईँ कसरी बुझ्नु भएको छ? सरको पनि फेरि पुरै साहित्यिक आउँछ, कोनोटेटिभ आउँछ फेरि।
त्यो 19 लेखेर 20 भने जस्तै 20 लेखेर 21 हो सर यो। ओभर त्यो गेम खेल्दै गर्दाखेरि एक ओभर हुँदै गर्दा दुई जस्तो भयो जस्तो उन्नाइस 19 ओभर खेलेपछि 20 सिकिन्छ नि।
हो, 21 आउँदैछ। 21 आउँदैछ भनेको थिएँ।
ठिक छ।
अँ,
यो पनि एटेन्सन सिकिङ नै थियो कि सर, अरू केही पनि होइन।
ए अँ, हो हो हो, एकदम हो।
हजुर।
रविनजी पनि एकदम लालायत हुनुहुन्छ है एक।
Naturally females are more attention seeking rather than males भन्नुभएको रहेछ। अब फेरि मलाई फिमेल बनाइदिनु भयो क्या साइलेन्स वन्डर ल्याङ्ग्वेजजीले। होइन, त्यस्तो पनि होइन। तपाईँको आवाज यति चाहिँ नि चित्तकर्षक छ कि एक दिन अरुणजी इष्टप्लस विज्ञ भन्दै हुनुहुन्थ्यो। ममा पनि कङ्गाल भाइको आत्मा छिरिसक्यो। त्यो दिनदेखि उहाँलाई क्लब हाउसमा देख्न पाइएको छैन। केही खबर छ भनेर चाहिँ नि पुष्पलालजीको चस्माले भन्नुभएको छ हेर्नुहोस्। अरुण दाजु चाहिँ कता जानुभयो, दुई दिन भयो चाहिँ सुन्न पाएको छैन। सँगसँगै आरकेजीले पनि चाहिँ नि अब चाहिँ नि कङ्गाल भाइ चाहिँ नि राजनीतिमा जानुपर्छ, यतिको मान्छे चाहिँ नि राजनीतिमा चाहिँ नि बिकिन्छ, यता चाहिँ नि हावा गफ हानेर समय खेर नफाल्नुहोस्, राजनीतिमा जानुभयो भने तपाईँ चाहिँ नि अब गभर्नरमा जान त तपाईँको चाहिँ नि योग्यता पुग्दैन, तर अर्थ मन्त्रालयसम्म चाहिँ नि हाँक्ने ल्यागत तपाईँमा छ भनेर हाम्रो चाहिँ नि आरके केसीजीले चाहिँ नि कङ्गाल भाइलाई चाहिँ सजेस्ट गर्नुभएको छ। सजेसनको लागि चाहिँ नि यहाँलाई धेरै धेरै चाहिँ नि दसैँ औँला जोडेर चाहिँ नि नमस्कार छ।
त्यो मानार्थ पिएचडी पाइहालिन्छ नि सर, पिएचडी भए भइहाल्यो हुँदैन?
होइन, अब मानार्थ भन्दा पनि अब मानार्थको पनि हो हो तर
पिएचडी त हो नि होइन? त्यो एउटा मानार्थ पिएचडी कति हजार कति हजार तिरेपछि घरमै आएर दिइहाल्छ नि सर्टिफिकेट। अनि के गाह्रो छ गभर्नर हुनलाई?
होइन, त्यो पनि हो, तर त्यसरी चाहिँ नि जालसाजी नगरिहालौँ। अब गभर्न गर्ने
जालसाजी नै होइन नि सर, बकाइदा पैसा तिरेर मेहनत गरेर ल्याएको चिजलाई कहाँ जालसाजी भन्छन् सर?
होइन, पैसा पैसा तिर्दैमै चाहिँ नि मेहनत गरेको भन्न चाहिँ न भनेर चाहिँ नि बुझ्दा चाहिँ नि त्यति सान्दर्भिक नहुँदो रहेछ हेर्नुहोस् सर, हेर्नुहोस् है। कोही कोही पैसा चाहिँ त्यो कालो पैसा हुँदो रहेछ हेर्नुहोस्। कालो पैसाको त्यति औचित्य नरहँदो रहेछ हेर्नुहोस्।
अरे।
जो पैसो चाहिँ नि देखाएर हिँड्न सकिँदैन चाहिँ नि, माटो मुनि गाडेर राख्नुपर्ने अवस्था आयो भने त्यो कालो पैसा त्यति चाहिँ औचित्य चाहिँ नि नरहँदो रहेछ हेर्नुहोस् है।
त्यो पैसा कालो हुन्छ भनेर हिमालको फोटो हाल्यो हेर्नुहोस् कङ्गालजी, हेर्नुहोस् सेतो चिज हालिदिएपछि त्यो पैसा कालो हुँदैन भनेर हिमालको फोटो हालेको हेर्नुहोस् पैसामा बुझ्नु भएको छैन तपाईँले?
चाहिँ नि हजुर।
खालि कालो पैसा कालो धन भन्न थाल्यो भनेर
एकदम एकदम। हजुर हजुर।
त्यसमा हिमालको फोटो हालेर सेतो हिमालको त्यो पुरै चित्र हालेर बनाएको हेर्नुहोस्, कुरा बुझ्नुहोस्।
एकदम एकदम हो।
त्यो ब्ल्याक डायमन्ड भन्ने चलन छ नि
अनि।
मैले चाहिँ एक रुपियाँ दुई रुपियाँको डबल राखेको थिएँ सरहरू, अघि कालो भयो।
कङ्गालजी।
हजुर।
त्यो त डायमन्ड भयो कि त्यो पैसा पैसा त्यसलाई झन् डायमन्ड भयो, झन् म बहुमूल्य भयो कि सर।
अब त्यो भात।
त्यो ब्ल्याक डायमन्ड भन्छ नि त, अझ महत्त्वपूर्ण, अझ बहुमूल्य हुन्छ कि त्यो। त्यसको भ्यालु अझ धेरै हुन्छ।
एकदमै।
कालो कहाँ हुन्छ पैसा? जति धेरै कालो हुन्छ त्यति तगडा हुन्छ त्यो, त्यति त्यति धेरै काम गर्न मिल्छ। कङ्गालजी, हजुर त यसमा
हजुर, यहाँ चाहिँ नि
रविनजी, यस्तो के कुरा।
अनुभवी जस्तो लाग्थ्यो।
मितज्यूको पनि मितज्यूको पनि एउटा चाहिँ नि सजेसन आएको छ। कुन दिन कङ्गाल भाइ चाहिँ नि क्लब हाउस ठगीमा पर्ने हुन्। आजसम्म हामीलाई कङ्गाल भन्दै सहानुभूति बटुल्दैछन्, ठग्दैछन् भन्नुभएको रहेछ। होइन, हो, ठगीमा चाहिँ नि पर्दैन कङ्गाल भाइ। कङ्गाल भाइले चाहिँ नि पर्सनल्ली चाहिँ नि कसैलाई चाहिँ नि त्यसरी आफ्नो विचारहरू चाहिँ नि इम्पोज गर्ने काम गरेका छैन। चाहिँ नि प्लेटफर्ममा आएर चाहिँ नि पब्लिकली ओपन, यो चाहिँ इन्साइडर होइन, कङ्गाल भनेको चाहिँ नि ओपन सेक्रेट चाहिँ तपाईँहरूलाई जे देखाएको छ, जे हल्ला चल्छ बजारमा त्यसको विषयमा चाहिँ नि यसो चर्चा परिचर्चा गर्छ। त्यो त हल्लालाई चाहिँ नि तपाईँहरू हल्लाकै रूपमा लिनुहुन्छ कि चाहिँ नि हल्लाकै रूपमा नलिएर चाहिँ नि सत्यता सत्य चाहिँ नि हल्लाको रूपमा लिनुहुन्छ, त्यो चाहिँ नि तपाईँहरूले विचार गर्ने कुरो हो। मेरो बायोमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, केही हल्लाहरू असत्य नहुने होइनन् भनेर छ कि त्यो हेरेपछि चाहिँ नि मैले धेरै चाहिँ नि यसको व्याख्या विश्लेषण चाहिँ नि गरिरहनुपर्छ जस्तो चाहिँ नि मलाई लाग्दैन हेर्नुहोस् सर।
अहिले नयाँ कानुन आएको छ नि कङ्गालजी, अलि नयाँ कानुन, कसैले ठगी गरेर सेयर बजारमा पैसा लगानी गर्यो अनि तपाईँले त्यो पैसाबाट पैसा कमाउनु भयो भने तपाईँ पनि ठगीमै पर्नुहुन्छ नि त कङ्गालजी।
हो, होइन, कङ्गालले पैसा कमायो भए कङ्गालै हुँदैन थियो र क्लब हाउसमा आउँदैन थियो हेर्नुहोस्।
त्यो अझै तपाईँ ठगीमा पर्ने सम्भावना त छ त अहिले बजारमा।
हो एकदमै।
सेयर बजारमा पनि ठगिएको पैसाहरू आएको होला सायद। ती ठगेका मान्छेहरूको पैसा को कसले कमाइरहेछ भन्दा तपाईँको हातमा नि अलिअलि पक्कै परेकै
हो एकदमै।
कङ्गाल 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 दाजु, कङ्गाल दाजु नमस्ते।
छ।
कङ्गाल दाजु, म नयाँ हो।
नमस्कार, मेरो 6 दिन दाजु आउनु भएको छ, उहाँलाई चाहिँ सबैले नमस्कार लेखौँ सर च्याटमा लेखौँ र उहाँलाई स्वागत गरौँ। आजको चाहिँ नि तात तातो बहसमा चाहिँ नि उहाँको भूमिका चाहिँ नि एक उल्लेख्य रहनेछ भन्ने हामीले।
अनि रवि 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 दाजुले बोलाएनन् सँगै यसो कङ्गाललाई हो कि त्यो सँगसँगै हिँडौँ भनेर।
होइन, मैले चाहिँ नि रवि दाजुलाई चाहिँ नि मेरो 65,000 पनि सहकारीमा थियो, त्यो पैसा फिर्ता नआएसम्म चाहिँ नि म रवि दाजु लगायत सम्पूर्ण आरोपीहरूलाई चाहिँ नभेट्ने चाहिँ नि मैले कसम खाएको छु दाजु है। जबसम्म मेरो 65,000 आउँदैन, त्यो 65,000 65,000 65,000ले आज 65 लाख जम्मा भयो र त्यो 65 लाख 65 लाख 65 लाखले त्यो 65 करोड जबसम्म चाहिँ नि सहकारी खातामा चाहिँ डिपोजिट हुँदैन तबसम्म चाहिँ नि कङ्गालले जति पनि आरोपितहरू छ उहाँहरूसँग हात पनि नमिल्याउने गरी चाहिँ नि प्रण गरेको छ। हेर्नुहोस् दाजु, अघि वास्तवमा कुरो त्यो छ। हेर्नुहोस् रमिता दाजु।
होइन के कङ्गालजी,
आमरण अनसन नै गर्ने त होइन नि।
हजुर सम्भवजी भन्नुहोस्।
शिवजी सुन्न, यो कहिलेसम्म हाम्रो यो मार्केटमा अब हामी माथि जाने उमा छौँ नि होइन, माथि जाने छौँ नि,
हजुर।
मान्नुहुन्छ नि? अब हामीले अब आइतबारदेखि अब अहिले त हाम्रो ब्याजको यो त्रास देखाइरहेको थियौँ सबैलाई, ब्याज स्याज बुझाएर भ्याए, अब सब भ्याइयो, अब आज नभए त अब ब्रोकरले हाल्दिन्न, अब यो भ्याइयो लास्ट हो भनेछौँ नि,
हजुर हजुर। हजुर। हजुर।
हामीले भनिरहेछौँ नि होइन, सबैले हाम्रो पनि सोचाइ त्यही छ, सबैको त्यही छ।
हजुर। हजुर, पुरै कम्प्लिट गर्नुहोस् है।
अनि आइतबार पनि अनि घट्यो भने के गर्ने होला त?
हजुर।
आइतबार घटेर अझै 2400 आयो भने के गर्ने होला त भन्नु त मङ्गलजी?
अनि के भोलि बजार खुल्दैन र?
अँ भोलि त खुल्छ, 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 हाम्रो खुल्छ, शुक्रबार र शनिबार खुल्छ।
त्यही त, भोलि खुल्छ। म र अब त्यो रवि लामिछाने भन्ने को रहेछ, रिहा भयो अरे अनि बजार।
अँ त्यो त रविला उपले त्यहाँ खुल्छ हाम्रो।
अनि भोलि सर्किट आउने भन्थ्यो त, सर्किट हान्छ भन्ने रहेछ मान्छे त।
अँ भोलि खुल्छ हो।
ए, त्यही त।
अँ हो, त्यो उपले चाहिँ भोलि सरकारले खोल्दैछ।
यो पुसको पैसा ब्याज जो गर्न पाए अर्को चैतसम्मलाई ढुक्क थियो।
हो।
मलाई त त्यही कुराको चिन्ता हो। हेर्नुहोस्, अरू बाँकी कुरा चिन्ता छैन।
होइन कि यो आतङ्क कहिलेसम्म हो र?
ब्याजको जोडमा पाउनु पाइन्छ।
ब्याज स्याज भनेको त यो पर्सनल कुरा हो कि मार्केट भनेको छुट्टै कुरा हो, ब्याज भनेको छुट्टै कुरा हो कि।
जुन दिन बढ्छ त्यही दिन नाफा खाने, एक दिन दुई दिनको लागि किन हेर्ने र?
तर चाहिँ यो त्यही त पुरै मार्केटमा चाहिँ पुरै अब यो आज अन्तिम हो यो भनेपछि अब भोलि आएर त्यसो नि त आइतबार पुरै बढ्न पर्यो नि त अनि मार्केट। ल हिजो आज आज मार्केटमा बेचेकाले ब्याज बुझाउन पाए, अब भोलि शुक्रबार शनिबार भयो।
होइन दाजु, यस्तो छ दाजु। होइन दाजु, यस्तो छ कि यस्तो छ दाजु, के छ भने यो चाहिँ यस्तो किसिमको चाहिँ नि न्युजहरू आउँछन्, यो किसिमको फ्लक्चुएसन चाहिँ नि मार्केटमा चाहिँ नि हुनुपर्छ कि दाजु।
हजुर।
होइन भने चाहिँ नि सधैँ चाहिँ जापानको मार्केट जस्तो भयो भने पैसा कमाइदिएन कि दाजु। यति कुरो चाहिँ नि तपाईँ हामीले चाहिँ नि बुझ्नुपर्छ। हेर्नुहोस् है, यस्तो किसिमको चाहिँ नि भोलाटिलिटी चाहिँ आउनुपर्छ बजारमा, तब त चाहिँ नि बुल र बियरको चाहिँ नि साइकल चाहिँ नि आउने हो दाजु है। त्यसैले चाहिँ धेरै सिस्टममा चाहिँ लैजान चाहिँ नखोजु भन्ने चाहिँ नि मेरो बुझाइ हो। अब बजारमा चाहिँ नि जो आत्तिन्छ चाहिँ नि अब चाहिँ नि सरकार ढल्नै थाल्यो भनेर जो आत्तिन्छ उसले बेच्छ। तपाईँ हामीले कुम्ल्याउने हो चाहिँ नि तपाईँहरूको चाहिँ नि ल्यागत अनुसार चाहिँ नि अलिकति कुम्ल्याउने हो दाजु, अनि त्यसपछि अलिकति माथि लगेर बेच्ने हो दाजु। यस्तो कुरो त दाजु यसलाई स्वाभाविक रूपमा लिनुपर्छ दाजु। हावा जता जता बहन्छ सही अनुरूप गर्ने हो त अलिकति फ्लेक्सिबल हुनु पऱ्यो कि दाजु। अडान लिएर बस्नु भएन चाहिँ नि, स्टकसँग चाहिँ नि बिहे गर्नु भएन भनेर बिहान चाहिँ नि समाचार पढ्नु भएको थियो क्यारे हाम्रो नेपाली दाजुले।
त्यही त, लिभिङ टुगेदर
त्यो कुरोहरू तपाईँ
अँ त्यो चाहिँ राम्रो है।
लिभिङ टुगेदरमा बस्नु पऱ्यो कि सर, बिहे गर्नु भएन साथीहरू, लिभिङ टुगेदरमा बस्न प्र्याक्टिस भएन, सिधै बिहे गरिदिने अनि गाह्रो हुन्छ कि स्टक मार्केटमा।
है। हो। अनि त्यसरी चाहिँ नि बिहे नै गर्न खोज्ने तपाईँहरू चाहिँ नि है छोटो समयमै चाहिँ नि कसरी कुरो दाजु।
स्टक स्टक मार्केटमा त डेटिङ गर्ने हो, डेटिङ गरिरह्यो भने ठिकठाक हुन्छ अरे, रमाइलो पनि हुन्छ अरे, नत्र बिहे गरिदिएपछि बर्बाद हुन्छ।
अब हाम्रो परिवर्तन दाजु आउनु भएको छ। परिवर्तन दाजुको तर्फबाट चाहिँ नि अहिलेको राजनीतिक घटनाक्रम प्रति चाहिँ दाजुको धारणा के छ दाजु? अब तपाईँकै हो दाजु, आज हामी तपाईँलाई कुरेको छौँ, आज र भोलि हामी तपाईँ मात्र सुन्ने भनेर बसिरहेको छौँ।
के भयो त्यसमा? के भयो कङ्गाल ब्रदर, के भयो त्यसमा? के भयो नयाँ नौलो केही भयो?
यो चाहिँ दाजु कास्की जिल्ला अदालतले चाहिँ नि राजसभा सभापति रवि लामिछानेलाई चाहिँ नि आरोपित जो चाहिँ नि सहकारी ठगी प्रकरणमा चाहिँ नि जोडिएको र आरोपित भनेर चाहिँ नि भएको थियो, उहाँलाई चाहिँ नि 65 लाख चाहिँ नि धरौटीमा।
के रिहा के अरे उहाँलाई चाहिँ के अब आरोपित होइन भनेर मुक्त गरेछ।
होइन होइन दाजु, उहाँलाई चाहिँ नि अब रिहा गर्ने भन्ने कुरो चाहिँ यहाँ धेरै साथीहरूले न्याय मरेको रहेनछ भनेर भन्नुभएको छ। मेरो 65,000 कसले दिन्छ, मेरो मैले चाहिँ न्याय कहिले पाउने भन्ने।
धरौटी भन्छ भइगयो 65 लाख कि 65,000 कतिमा चाहिँ के न्याय पाइएछ?
त्यो चाहिँ दाजु अब 65 लाख बुझाएपछि 65 करोड अब के हो, कसरी हो दाजु, मैले बुझेको छैन। तर मेरो 65,000 चाहियो दाजु, मेरो 65,000 चाहियो।
ए अब कङ्गाल ब्रदरले चाहिँ खानी खोला दिपेश्वरी कर्णालीमा नाफा गरे नि 1 लाख दिने होला नि त अब दाइको धरौटीको लागि। के छ कुरो?
होइन दाजु, 65,000 डिपोजिट चाहिँ नि मैले कहिले फिर्ता पाउने भनेर छु दाजु। मैले चाहिँ न्याय कहिले पाउने भन्ने पक्षमा छु दाजु म त है।
ए अब
ए सर, यहाँ आएर कराएर के गर्नु?
म जस्ता धेरै।
समय ठाउँमा जानु न, पाइहाल्नुहुन्छ नि। यहाँ आएर कराएर त केही हुन्न।
धरौटीमा रिहा गर्नला हो, धरौटीमा रिहा
दाजु,
यहाँ त
गर्नला होला।
दाजु, दाजु।
बोल्न लागेपछि चाहिँ
होइन,
हजुर।
अनि मान्छे बिच बिचमा बोल्ने क्या।
रविको छोडिदिउँ।
यो कङ्गालजी, यिनीहरू सबलाई कारवाही गर्नुहोस् त। बिचमा पहिल्यैदेखि
होइन परेन सर,
भएन भएन।
कोही बोल्दैन अनि बोल्न लागेपछि क्याच
रविको
बिच
गर्छ
छोडिदिउँ, हाम्रो
ल सब
बिच बिचमा।
मार्केटको काम के। रविको छोडिदिउँ,
बिच बिचमा नभनौँ।
एकैछिन एकैछिन सरहरू, एकैछिन।
काम छैन तपाईँहरूको?
अब हामीले परिवर्तन दाजुको सुन्छौँ।
मार्केटको काम।
परिवर्तन दाजु, तपाईँहरू चुप्प लागेर बस्नु।
जब मान्छे बोल्न लाग्यो अनि बिच बिचमा आयो टोकेछ। तपाईँहरू बोल्नुहोस्, त्यसो भने तपाईँहरू बोल्नुहोस्। किन सोधिरह त अनि तपाईँहरू नबोल्नुहोस्
होइन दाजु, ल कन्टिन्यू गर्नुहोस् दाजु।
जब
हुन्छ दाजु।
ल दाजुहरू नबोल्नु।
बिचमा बोल्न लाग्यो प्याच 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 गर्दै बिच बिचमा आउँछ क्या यो छिटो जस्तो। तपाईँहरूको यो खराब बानी क्या यो मलाई एकदमै मन पर्दैन यार।
ल दाजु।
अहिले कोही बोल्ने मान्छे थिएन अनि यसो अब हाम्रो कङ्गाल भाइले भन्नुभयो भनेर चाहिँ यसो मुख खोल्न ला अनि ए बिच बिचमा टोकेको छ त।
ल दाजु, ल
तपाईँहरू नै बोल्नुहोस्, तपाईँहरू बोल्नुन्जेलसम्म हामी चुपै लाएर बस्छु। ल बोल्नुहोस्, तपाईँहरूको कुरो राख्नुहोस् अनि म बोल्छु।
होइन दाजु, अब तपाईँ नै बोल्नुहोस्। दाजु, अब तपाईँ नै बोल्नुहोस्। यहाँ अब सबैजना चुप बस्नु भएको छ।
तुई न तुईका कुरामा चाहिँ यहाँ आएर हो गरेछ। कस्तो मान्छेहरू हुन्छ यार तपाईँहरू यार।
ए सर, यसरी रिसाएर केही हुने हो? किन रिसाउनु? कसले के गरे हो सर?
हो नि दाजु।
तपाईँ नै बोल्नु न त ल म नरिसाइकन तपाईँ ल खुसी भएर बोल्नुहोस्।
अब यहाँ
ल सन्तोषजी, तपाईँ नै बोल्नुहोस्।
के भयो के भयो के भयो साथी?
होइन, रिसाउनु पर्ने कारण केही छैन नि त्यहाँ। सबैजना
होइन
रिसाउनु
तपाईँले बोल्नु
दाजु,
साथी।
भयो त्यही भएर।
एकैछिन सरहरू पालै पालो बोल्नुहोला।
कोही यति उहाँलाई यति रिसाउन दिनुहोस् कि यति रिसाउन दिनुहोस् कि यति रिसाउन दिनुहोस्, फेरि कहिले नरिसाउनु गरी
अहिले चाहिँ हामी अहिले अहिले
कोही रिसाएको छैन यहाँ, कोही पनि रिसाएको पनि छैन, कोही खुसी भए पनि
रिसाउँछ नि एकछिन साथी। रिसाउनु रिसाउन दिनु न सर।
दाजु।
होला। कसैले केही भन्नु पर्दैन।
रिसाउनु पाइन्छ नि सर, रिसाउनु पर्यो नि कहिले काहीँ।
होइन, परिवर्तनजी, रवि छुटेर रिसाएको हो र?
खै।
होइन, यहाँ प्रश्न परेको छ अनि बोल्न लागेपछि बिच बिचमा टोक्यो।
रवि छुटेर रिसाएको हो र परेनजी?
ल तपाईँहरू नै बोल्नुहोस् भनिरहेको छु, बोल्नुहोस् न त।
होइन, एकैछिन।
रिसाउँदैन, रिसाउनु पर्छ सर, अझ रिसाउनु सर प्लिज।
दाजु।
पुगेन।
ल एकैछिन हाम्रो सम्पूर्ण सरहरूलाई चाहिँ नि एकैछिन चाहिँ नि मौन बसिदिनु होला। हामीले चाहिँ नि अहिले दाजु परिवर्तन।
होइन, म यहाँ परिवार हाम्रो के अरे कङ्गालजीले प्रश्न गर्नुभएको थियो, म बोल्दै थिएँ, बिच बिचमा बोल्नुहुन्छ क्या। तपाईँहरूको यही नराम्रो। हामी तपाईँ नि होइन, म पनि बेलालाई यस्तै गर्छु क्या। अनि म देखेर म आफैलाई रिस उठ्छ क्या कोही कोही बेला। हिँड बेकार अरू बोलिरहेको बेला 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 प्याच बोल्ने बेला कस्तो बानी होला मेरो जस्तो लाग्छ मलाई पनि। तपाईँहरू पनि त्यही बानीमा हुनुहुन्छ। अनि मलाई चाहिँ खराब लाग्छ कि हामी।
होइन, ल ल परेन सर, तपाईँलाई हामीले 15 मिनट दियो, ल 15 मिनट
हजुर, अब बोल्नु सर, अब बोल्नु न, भइगयो। बोल्नु भयो, अब
15 मिनट 15
हजुर बोल्नु।
बोल्नु।
मिनट होइन, एउटा एक मिनटमा पनि सकिन्छ नि कुरो।
हजुरको एकदम।
ए अब रुम अफ हुन्छ है, मोड बढी बढी भयो, रुम अफ हुन्छ है अब।
ल त्यसो भने नबोलौँ, यहाँ हल्ला गऱ्यो भने रुम अफ गरेर
ए, कति मोड बाँडेको यार?
सबै हटाउँदा है कङ्गालजी, के गरेको यो? सबै हटाउँदा झार्नु तल।
क्या यार, मोड हटाउनु त मोड हटाउनु, मेरो पनि हटाइदिनु, सबैको हटाइदिनु है मोड।
नबोलिनु है साथीहरू, है
यो मोड धेरै भयो, अब इन हुन्छ, रुम इन हुन्छ अब।
फेरि रमाइलो हुँदैन कि फेरि।
मोड हटाउनु है।
नगरौँ है रुम। रिसाउने रात गई बात गई हुन्छ, फेरि रुम चाहिँ इन नगरौँ है। एकछिनको कुरो हो यो रङका कि फेरि भोलि बिहान भएपछि त फेरि हामी।
छैन है, अब नेप्सेमा अर्को बाघ निक्लिन्छ। चैते दसैँसम्म ल्याएको डलर कहाँ थुप्रो लाउनु बाफ्रे।
चैते दसैँको भोलिपल्ट किन्ने है।
हस्, त्यतिन्जेल हामी बोकेर बसिदिउँला, केही छैन जिन्दगीमा।
त्यो अँ, बोकेर राख्नु न, त्यति बेला बोकेर राख्नु।
त्यस पछाडि तपाईँ काँध फेर्न आउनु होला, हामी भारी बिसाउला।
त्यो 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 खडेरी लागेको बेलामा पानी परेको हुँदैन, धाधा फाटेको हुन्छ, म सिँचाइ दिउँला नेप्सेलाई।
हस्।
अर्को रुम बन्द गर्ने साथीहरू, भागा भाग भयो हाम्रो त। ल हामी यहाँ आइपुग्यौँ फेरि।
बन्द गरिदिए सबै डाम्नाले
चम्चेहरू कता हराए? एउटा एउटा
रबिन
मोड दिए अनि मोड।
चम्चे यहाँ बोल्दैछु है।
सर, हामी त यहीँ छौँ। रबिन सर, हामी त अघिदेखि नै।
चम्चेहरू कता हराए भनेर चाहिँ एकजना सरले लेख्नुभयो म्यासेजमा, होइन? अनि रियान रियान सरले लेख्नु भएको रहेछ।
अनि
नम्बर वान चम्चे चाहिँ यहीँ बोलिरहेको छ, सुनिराख्नु भएको छ होला है। रियान सर आउनु माथि, आउनु माथि आउनु।
अनि हाम्रो ह्यान्जो सर गीत गाएर आउनु भएछ नि त।
तपाईँको गीत गाएर आउनुभएको छ।
गीत गाएर आउनु हो, गीत गाएर आउनु पाए त सर रमाइलो हुन्थ्यो। सुनेर आएको त्यहाँ।
वाका वाका वो ए ज्यान्जु सर, वाका वाका वो
हो हो दाजु, हो हो।
हो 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 हो। वाका वाका वो हो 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 हो।
ठिक छ दाजु।
कस्तो मिलेछ क्या मिल्न नि। अँ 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 अँ।
अनि विलजी, सर्वोत्तममा के छ त अनि?
हजुर।
त्यो अलर्ट मात्रै पार्न हो कि आफूले पनि कमाउन हो?
मैले त होइन, मैले कमाउनका लागि खेलेको होइन है, मैले एउटा नयाँ प्र्याक्टिस गरे हो है। बुक बिल्डिङबाट आएको कम्पनीको हलुवा टाइट कसरी हुन्छ भन्ने कुरा सिकेँ, बुझ्नुभयो नि। यो मैले कमाएको त मैले व्याख्या गर्नै सक्दिनँ। मैले त बहुत ब्रह्म अस्त्र कमाएको छु त्यसबाट। त्यो अस्त्रलाई शस्त्रका रूपले प्रयोग गरेँ भने भोलिका आगामी दिनमा चाहिँ साह्रै राम्रो प्रतिफल आउनेवाला छ भन्ने कुरा मैले बुझेको छु है। अब त्यो कुराका लागि कुरा ह्याएर बोल्नका लागि ह्याउनी पछि आफ्नो ठाउँमा छ होइन। मलाई म न त्यसको चाहिँ त्यो सञ्चालक समितिको कमिटीमा छु, न म त्यसको फाउन्डर हो, न म त्यसको प्रोमोटर हो। म तपाईँ जस्तै सेकेन्ड्री मार्केटमा तपाईँको चाहिँ हजुरले जसरी किन्नुहुन्छ मैले त्यसरी नै किन्ने हो। त्योसँग त्योभन्दा अर्को मसँग कुनै नातो छैन, नातो नै छैन भन्दै गर्दा पनि मैले चाहिँ रमाइलो गरेँ है। मैले चाहिँ साह्रै ठुलो exercise with passion, with passion है। र अबका 25 महिना छोड्नेवाला नि छैन। मेरो कुरा एकदम क्लियर छ क्या। मैले त्यसलाई चाहिँ हजुरहरूले यहाँ महान विज्ञहरू आएर नेप्सेको एनालाइसिस गर्नुहुन्छ भने लिटोको एनालाइसिस गर्न सक्ने काबिल मान्छे म पनि भएको छु जस्तो आफ्नो लागि चाहिँ। अरू सबै स्क्रिप्ट म भन्न सक्दिनँ। लिटोलाई चाहिँ त्यसरी मोनिटर गरेँ, त्यसको मोमेन्ट, त्यसका चाहिँ रणनीतिहरू, तपाईँको चाहिँ हामी जस्ता खुद्रा बायरहरूले कसरी त्यसलाई होल्ड गरेका छौँ, कति पीडामा छौँ, कस्ता कस्ता स्टेजहरू आइपरे, को को कहाँ कहाँ के के भयो भनेर कसले कसले कति ढिस हाने भन्ने कुरो पनि मलाई सबै पच्छ। It is digestible. किनभने पीडा भोगेको मान्छेले फ्रुटफुल उपाय पनि दिन सक्छ भन्ने मैले बुझेको छु। पीडा भोगेर 3200देखि 1800को पीडामा 3200मा पिसिबिएल 534मा किन्ने मान्छेको आज 254 रुपियाँ 244 रुपियाँतिर हुँदै गर्दाखेरिको पीडा त्यो मैले व्याख्या गर्न सक्दिनँ। पिसिबिएल होल्डरले नै व्याख्या गर्न सक्नुहुन्छ क्या। त्यस्तै मैले पनि केही न केही यत्रो 1800को मार्केट 3500, ए, 3500 भन्न मिल्दैन क्यारे, खोइ के कति भन्ने हो, 3000 माथि पुग्दै गर्दा फेरि त्यो स्क्रिप्टको मोमेन्टलाई।
होइन will bro, तपाईँले सबै जान्नु हो। त्यो अलर्ट अलर्ट गर्दाखेरि अनि सबै निका पनि हेर्नु, तपाईँले अहिले पिसिबिएल भन्नु, अहिले निकाको त्यही भइरह, निका पनि त त्यहीमा झरेर अहिले आइरह होइन, तल आइरह।
अँ, मलाई थाहा छ, मलाई थाहा छ, त्यो पनि थाहा छ।
त्यही भएर त्यो गर्दै गर्दाखेरि सबै विज्ञहरू फेल हुँदाखेरि तपाईँ पनि फेल नहुनु होला भन्ने मात्र कामना हो।
होइन, त्यो कामना गर्न पाइयो होइन। अनि त्यो मेरा बुताले मात्रै मनी मसलले काम गर्ने मार्केटमा मेरा बुताले मात्रै केही गर्न सक्दैन क्या। एउटा पोजिटिभ भाइब्सका रूपले बरु मेरा कारणले कति साथीहरू अप्ठ्यारोमा पर्नुभयो होला, मलाई त्यसमा चाहिँ आत्मग्लानी छ। म चाहिँ बाल बाल जोगिरहेको छु क्या अहिलेसम्म, बाल बाल म जोगिएकै छु, म डुबेको चाहिँ छैन। मैले एक रुपियाँ पनि उसलाई चाहिँ मिसयुज हुनुबाट चाहिँ कमाएको छैन, गुमाएको छ, कमाएको त छँदै छैन, गुमाएको पनि छैन क्या। सो सो भन्छ नि, अहिले मौसम वसन्त ऋतु छ भने जस्तो, अब पालुवा पलाउँछ कि, अब चाहिँ आयो कि दिन सेकेन्ड क्वार्टर थर्ड क्वार्टर सबैभन्दा राम्रो म्यानुफ्याक्चर सेक्टरमै आउँछ कि। ए बाबा, मैले मात्रै नकमा हो, 4 करोड 68 लाखसम्म त पुगेको थिएँ, त्यसपछि हिसाब गर्न छोडिदिएँ। शिवम होल्डरलाई पीडा छैन, जिसिआइएल होल्डरलाई पीडा छैन, एसडिएल होल्डरलाई पीडा छैन, सोना होल्डरलाई पीडा छैन। यहाँ त के भयो भने म बोल्दिएँ।
ए will sir, तपाईँ हो यसलाई पीडा छैन भन्नेमा जानु भने कहिले हुन्न। हेर्नु, तपाईँले अहिले के छ के चले त्यसैमा जाने हो। कहाँ पीडा छ भनेर अनि पिसी बेलुका पीडा छ, पीडातिर जाने होइन, जे चले त्यसैमा जाने हो।
त्यो मैले बुझेको छु हजुर।
तपाईँले पीडा छैन भनेर जानु भने हुन्न। हेर्नु कि तपाईँको क्षमता हुन पर्यो, दिपेन्द्र अग्रवाल जस्तो ट्याक्क उठाउन सक्नु, स्क्रिन उठाउन सक्नु पर्यो।
ए हजुर, ए हजुर।
होइन भने यस्ता पीडा छैन भन्ने त 3200 भएको मान्छेका कति पीडा
होइन, हजुरले बुझाउन खोज्नु भएको के भनेर मैले बुझिनँ।
ल भन्नु।
नबुझ्न त पाइयो नि।
सिम्पल भनिरहेको त नर्मल कुरा तपाईँले बुझ्ने हिसाबले भनेको। तपाईँले जुन 12 किता 10 20 किता 20 किता भएकोलाई तपाईँले 13 किता किनेर 7 किता के अरे उ राखिदिन्छु भन्नुहुन्छ तपाईँले।
मेरो क्यापेसिटी नै 13 किता किन्ने छ त म अनि 14 किता किन्नै सक्दिनँ।
तपाईँ म सुनिरहन्छु नि त यार। सुन्नु सुन्नु, त्यो मेन होइन क्या, त्यो कुरा मेन होइन के। तर चाहिँ तपाईँले पीडा कसलाई दिन खोज्नु हो? यस्ता पीडा हेर्नु, 3200का पीडा 3200को मान्छे छ। अहिले 2600 2700सम्म 2600का पीडा छ। त्यो पीडा भन्ने छुट्टै कुरा हेर्नु, मान्छेले के चलाहन्, त्यो जुन चलाउने मान्छे छ नि त्यो मेन त्यसलाई कहिले जिन्दगीमा पीडा हुन्न।
हजुर।
हेर्नु यो कुरा बुझ्नु, तपाईँले बुझ्नु गएन।
कर्णालीलाई पीडा छैन, कर्णालीलाई पीडा छैन, मलाई पीडा छ है।
चलाउने मान्छेलाई पीडा हुन्न। हेर्नु, चलाउनेले सानो पनि चलाइन्छ, ठुलो पनि चलाइन्छ, चल्ने मान्छे जहिले पनि चल्छ।
तपाईँले बुझाउन खोज्नु भएको कुरा मैले बुझिनँ क्या।
हेर्नु त्यो त हामी नर्मल मान्छेलाई पीडा पर्ने हेर्नु, उनीहरूलाई त के यार 3200 चले 3200को।
ए कर्णालीलाई पीडा छैन, कर्णाली जुम्ला हुँदैछ।
हजुर।
कर्णालीलाई पीडा छैन, कर्णाली जुम्ला भएर कुन चाहिँले चाहिँ त्यो अकुजेसन गर्छ, त्यसपछि अनि पीडा छ कि छैन भन्ने त्यहाँनिर यथार्थ झल्किन्छ।
ए भगवान्, त्यो सानालाई पीडा हो के यार, will sir यार।
सानो र ठुलोको कुरै होइन यहाँ।
ठुलालाई त केही छैन कि, उसले अर्कोबाट कमाउँछ क्या, त्यो कर्णालीको अर्कोबाट कमाउँछ, कर्णालीको कर्णालीबाट कमाउँछ।
ए त्यस्तो त हामीले पनि कमायौँ होला नि गुरु। मैले त्यही भन्दैछु त, मैले पनि त्यही भन्दैछु त।
हजुर
म एउटा मात्रै ओन्ली वान स्क्रिप्ट त्यही लिटो मात्रै बोकेर बसेको छैन होला।
हजुर।
49वटा कम्पनीमा खेल्ने मान्छे, 48वटा कम्पनीले।
अँ, होइन तपाईँ तपाईँ बोल्ने मान्छे, तपाईँ बोल्ने मान्छे।
मैले बुझाउन खोजेको, एक मिनट एक मिनट एक मिनट प्लिज। मैले बुझाउन खोजेको कुरा के हो भने एक्सर्साइज गर्दै गर्दा फेरि
Okay okay okay
10वटा विषयमा जाँच दिन्छ भने सबैमा 99.9 आउँछ भन्ने छैन, कुनै कुनैमा जस्ट 32-35 मात्रै पनि आउन पायो क्या, जस्ट पास मात्रै पनि हुन पायो क्या।
okay.
मैले भन्न खोजेको त्यति मात्रै हो। त्यही भएर नेभर वरी, हर कुत्तेका दिन आता है भनेर मैले भनेको कारण के हो भने 49वटा स्क्रिप्टमा अहिले मैले 2000देखि 3000को स्क्रिप्ट त्यो इन्डेक्स जाँदै गर्दा 49वटा स्क्रिप्ट म्यानेज गरेको थिएँ मैले। पक्कै पनि मैले राम्ररी नै त्यो म्यानेज गर्दै गर्दाखेरि के म्यानिपुलेट भयो, के चाहिँ कुन कन्डिसनमा रह्यो भन्दै गर्दाखेरि यहाँ जम्मैले ठ्याक्कै के नोटिस गर्दाखेरि लिटो भनेर मलाई नै।
फाइनल भयो अब त्यो त्यो त नजिर भइगयो नि अब।
र जे होस् त्यो पनि एउटा अब ठिकै कुरा हो। कर छलेछ दुनियाँ गरेछ चाहिँ नि जग्गा दान गर्दै हिँडे सुहाउँदो नसुहाउँदो।
भ्याट बिलको केस होइन र दाजु? त्यो भ्याट बिल त्यो भाटभटेनी बनाउँदै गर्दाखेरि चाहिँ ओभर भ्याट बिल खरिद गरेको केस होइन?
भ्याट बिल।
भ्याट बिल चाहिँ एक्स्ट्रा खरिद गरेर चाहिँ अनि खर्च देखाएको केस त हो नि त्यो।
हो हो। हो।
त्यसमा फेरि जरिवाना एकदम हेभी हुन्छ कि फेरि इन्कम ट्याक्सपट्टिको पनि आउँछ, भ्याटको पनि आउँछ, अनि अहिलेसम्मको ब्याज पनि आउँछ। त त्यो त्यो बेला ठुलो मुद्दा त थिएन त्यो, 67 68 सालतिर आएको मुद्दा हो क्यारे त्यो।
हो, तर त्यो उसमै नाफा भएर चाहिँ बुढालाई अस्ति जेल लगेर हाल्दा थियो नि।
उम्।
त्यो बेला अनि अरूले त्यो पार्टीहरूले चाहिँ माग्न जाँदाखेरि अनि तपाईँहरूलाई थाहा छँदैछ चेक, अब चेक काट्ने साइन गर्ने सर चाहिँ जेलमा हुनुहुन्छ, पछि आउनुहोस् भने। अनि त्यसो भए हामीले सामान बेच्दैनौँ भन्दा ल त अन्त विकल्प गर्नुहोस् भनेर लगाइदिएपछि अब बाध्य भएर पार्टीहरूले अब भाडुटीने नबेचेर कहाँ बेच्नु होइन। त्यसपछि गर्दाखेरि त्यो 6 महिना बस्दाखेरि 3 अर्ब रुपियाँ त्यही नदिएर ब्याज बापत मात्रै नाफा भएको थियो अरे बुढाको, धेरै केही पनि फरक पर्दैन।
ए, ब्याज छुट भएको।
होइन, त्यो यदि तपाईँको उसलाई दिएको भए, पार्टीहरूलाई पेमेन्ट गरे भए, 6 महिनासम्म पार्टीलाई पेमेन्ट नगरिकन सामान बेचिरह्यो बेचिरह्यो पैसा मात्रै थुपारिरह्यो गर्दाखेरि 3 अर्ब रुपियाँ चाहिँ फाइदा भएको कि त्यति अवधिमै।
ए ए ए
ब्याजै त्यति पैसा चेकले पैसा भुक्तानी गर्न नपर्दाखेरि पछि त चेक काटेर भुक्तानी भयो कि 6 महिना मात्रै रोक्दाखेरि त्यति फाइदा हुँदो रहेछ भनेपछि दाजुलाई त्यत्रो 4 अर्ब पनि ठुलो कुरो त होइन।
ए होइन होइन।
तर नेट हो नि यार, 4 अर्ब भनेको त तपाईँको कारोबारको 4 अर्ब भन्नु र नेट तिर्ने 4 अर्ब भनेको धेरै पैसा हो नि यार।
चाहिँ अब फक्लक्क पार्ने हुन्, सेयरतिरै आउँथ्यो होला नि।
अब त्यो कताबाट के छ कुन्नि, अब भाटभटेनीको सेयर बेच्न त मिलेन हेर्नु, अब यहीँको मार्केटको सेयर बेच्ने त होला नि।
1900 बुढाले लेख्छ सानोमा हाइड्रो पावर अरे।
सानिमाको बेच्ने अब लास्ट टाइम उयो हाम्रो कम्पनी डुबाउने भयो बुढाले।
चारै अर्बको असर चाहिँ यता आउँदैन कि अर्को एक दुई अर्ब मात्रै आउँछ कि?
यो त हाम्रो अनुमान हो, पैसा स्रोत त होला नि, त्यत्रो पैसा कमाएको मान्छेले के त्यहाँ।
होइन, क्यासै होला नि, बुढाहरूको कारोबार क्यासमै त्यत्रो हुन्छ, दिनदिनै क्यासमा कारोबार त्यत्रो हुन्छ।
त्यही त अनेक स्रोत होला नि, अनेक स्रोत होला नि, त्यो हामीले अनुमान गरे जस्तो कहाँ चाहिँ नि त्यो चार यहीँबाट निकाल्छ भनेर उही एउटाले कलेज छोरीको बिहा छ त्यही भएर सेयर बेच्यो भनेर अस्ति नै हल्ला गर्थे।
त्यही त। हो त नि।
त्यस्तो गरेर त कहाँ अब त्यो अनुमान मात्रै हो, साहुको पैसा अनुमान हाम्रो हुन्छ त? स्रोत कहाँ कहाँ छन्, के के छन्, यिनी त बच्चा कुरा हुन्।
60-65 करोडको जस्तो लागेको छ त्यो बेलाको मुद्दा मैले बुझेअनुसार। तर त्यो 4 अर्ब 65 करोड भने त जरिवाना ब्याज भयो होइन। त्यो बेलाको भ्याटको डबल भइहाल्छ, ट्याक्सको पनि डबल भइहाल्छ। त्यो बेलादेखिको अहिलेसम्म 25% ब्याज भ्याटपट्टि, ट्याक्सपट्टि 15% ब्याज आयो आयो। धेरै ठुलो हो क्या, 14-15 वर्ष भएछ। हामी सरकार बनाउँदै थियौँ यार साँच्ची, हाम्रो कुरा अन्त अन्त मोडियो। आज गगनलाई प्रधानमन्त्री बनाउनु भने क्लब हाउसले पनि पत्याएन बुढालाई। त्यो भएर हो क्या खास कुरा बिग्रिएको चाहिँ आज।
होइन, कुरो चाहिँ नि हाम्रो परिवर्तन दाजुको चाहिँ नि सुन्न खोजिरहेको थियौँ हामीले। साथीहरू चाहिँ नि बिचमा इन्टरप्ट गरेर दाजु चाहिँ अलि एग्रेसिभ नै हुनुभयो त्यहाँनिर इन्टरप्ट गरे साथीहरूले।
दाजुको फ्लो बिग्रियो, फ्लो बिग्रिएपछि अनि एङ्ग्री हुनुभयो उहाँ फेरि एकदम आक्रोशमा आउनुभयो।
दाजु दाजु यसरी इन्टरप्ट गर्नु हुँदैन नि साथीहरू, फेरि कोही नबोल्दा चुप्प बस्दिने, कोही पनि नबोल्ने अनि अग्रजको यसो कुरो सुनौँ न, एउटा दुइटो के छ अहिले रिसेन्ट चाहिँ नि चलिरहेको छ नि टपिकमा चाहिँ नि यसो सुनौँ न बुझौँ न भन्यो। साथीहरू चाहिँ नि इलोजिकल चाहिँ नि तर्क राखे, इन्टरप्ट गर्यो चाहिँ नि कुरो सुनेन। त्यो हुँदैन कि साथीहरू, त्यो चाहिँ नि एकदम लिजर भएको बेलामा चाहिँ त्यो सुहाउँछ पनि। कोही बोल्दैछ चाहिँ नि आफ्नो स्पेसिफिक तर्क राख्दैछ, त्यसमा चाहिँ अलिकति केही हदसम्म चाहिँ नलेज भएको व्यक्ति भनेर सोध्यो भने इन्टरप्ट गरेको छ चाहिँ नि जिस्किएको छ, त्यसरी कसरी हुन्छ त? त्यसरी हुँदैन सर। परिवर्तन दाजु आइसक्नु भएको छ भने दाजु चाहिँ माथि आउनु पऱ्यो। दाजुको चाहिँ नि सुन्न एकदम आतुर छ।
त्यही त हामीले जिउ हामीले त हामी त जिउ तन्नक्क पारेर सुन्न तयारै थियौँ कुरा। यो नि अब एक साग भए पनि छोड्ने खालको मान्छे हो नि त उहाँ त।
अँ, हो, त्यही त हामी भनेको चाहिँ नि बन्धु नै हो। त्यस कारण चाहिँ नि दाजु तल हुनुहुन्छ भने दाजुलाई चाहिँ नि माथि तानौँ। दाजु माथि आउनु पर्यो। सुनौ दाजु, यति बेला सबैजना सुन्न भनेर आतुर भएर बसिरहनु भएको छ दाजु, परिवर्तन दाजु। आज नेप्से भन्दा पनि राजनैतिक घटनाक्रमतिर चाहिँ।
बोलिरहे यता केही छैन, राजनीतिमा केही पनि छैन। अब त्यो सामान्य प्रक्रियामा तपाईँहरूलाई चाहिँ आश्चर्यचकित लाग्यो होला, 65 लाख धरोनिया छुटिया हो। अब तपाईँहरू चाहिँ अब फैसला गरेर चाहिँ यहाँ के अरे उनै पायो, सफाइ नै पायो। यस्तो गोएबल्स तरिकाले चाहिँ प्रचार प्रसार गर्नु चाहिँ पनि त्यो पछि गएर आफूलाई प्रत्युत्पादक हुन्छ क्या साथी हो। त्यसो नगर्नु। तपाईँहरूले सपोर्ट गरे होइन कि तपाईँहरूले झन् झन् त्यो मान्छेलाई मारिदिइरहनु भएको क्या। त्यसो नगर्नुहोस् भन्न खोजेको मैले। अब बिचबिचमा उ गरेर यसो केही भनिदिउँ भनेर लाग्यो, अनि बिचबिचमा टोकेरै नहुने क्या, अनि चुप लाएर बस्नुहुन्छ। चाहिए बेला चाहिँ कोही बोल्दैनन्। अनि यस्तै यस्तै भइरहेछ। अब अहिले मैले यहाँ
दाजुभाइको कुरो मिल्छ होइन, म छु, तपाईँलाई कसैले केही भन्यो भने म तपाईँलाई अगाडि लाएर म पछाडि बस्न तयार छु।
अनि भन्न लाग्यो, अनि त्यहाँबाट चाहिँ अनि बिचबिचमा हेर्नु न रमिताजी, अनि बिचबिचमा टोकेरै नहुने क्या, क्या कोही बोल्दैन नि यहाँ। अनि अब आफ्नो पालो आयो, अब बोल्दैन त साथीभाइले अब हाउस चलाइरहनु भएको, कोही बोल्ने मान्छे छैनन्, बोल्ने मान्छे नभएमा हाउसलाई किन चाहिँ मृत पार्ने, गुलजार पारिदिउँ भनेर चाहिँ यसो लाग्यो। अनि त्यहाँबाट चाहिँ ओहो हो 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 बोल्ने मान्छे त्यहाँबाट उत्पत्ति हुन्छन् क्या। अनि केही कुरा दुई वाक्य बोल्न पाइँदैन, अनि टोकिहाल्छन्। अनि मलाई रन्का छुटेर आयो। अब आज अलिकति यसो 5%को नसानी आएको। ओ डाँडामाथि थानसिङ फाँटा पुगेर को डाँडा पुगेर आएको, फाँटमा त होइन डाँडोमा। ओहो हो, हावा चलेर बिजङ्स। त्यो सुइरे चोर हो कि के हो भन्ने ठाउँ हो त्यो। अनि त्यहाँबाट चाहिँ अनि त्यहाँ 5% 7% हानेर आएर चाहिँ 5% हानेर आउँदाखेरि त बिदङ्सै। अनि यहाँ आएर यसो बोलिदिउँ भनेर लागेको, साथीभाइसँग यसो केही भन्नुभयो उहाँले, हाम्रो कङ्गालजीले बोल्नै दिँदैन नि त हौ। के साह्रो उग्रो भएका हौ। ठिकै छ, अब तपाईँहरू बोल्नुहोस् भन्ने हो मैले, त्यो रिसा भन्ने होइन। रात गई बात गई हुन्छ मेरो चाहिँ कुरो। अब भोलिपल्ट के भएको थियो अहिले दिन कसले सम्झेर बस्छ र। यसमा चाहिँ मेरो त्यसमा केही छैन। ती साथीभाइहरूलाई शुभकामना, त्यति हो। कङ्गालजी, अब बजारको बारेमा भन्नुहुन्छ भने त बजार त बढ्यो बढ्यो बढ्यो। अब त्यो बजार बढ्नलाई कसैले रोक्न पनि सक्दैन, कसको बाउ को आए पनि रोकिँदैन। फेरि नामै लियो भने फेरि मलाई भनिस् भन्दै आउँछन् तलबाट, त्यो नाम परेको यी इकार परेर चाहिँ आदि न दलाई उलाएर आयो भने फेरि ती रिसाउन थाल्छन्।
त बम हान्न पाउनुहुन्न है परिवर्तनजी, आज त बम हान्न पाउनुहुन्न मेरोतिर।
दाइ दाइ के?
हो, प्रकाश सरको कर्सामा बम हान्ने कुरो भएको थियो अस्ति, के हो
आज त बम
अँ
त्यो?
हान्न पाउनुहुन्न है परिवर्तनजी।
बजार त बढ्यो बढ्यो बढ्यो, यसमा चाहिँ कोही आएर कसैको बाउ कोही आएर पनि रोकिँदैन।
ऊ
हेर्नुहोस्, त्यो बजार अब आज बढ्यो कि भोलि बढ्यो भन्दिनँ।
रमिताजीकोमा बम हान्ने हो अब त। अब रमिताजीकोमा बम हान्ने हो।
नआत्तिकन, तपाईँ नआत्तिकन तपाईँकै करेसाबारीमा बम पड्के पनि बजार बढ्न रोकिँदैन हेर्नुहोस्।
किन नि, किन नि मेरोमा किन हान्ने?
त्यसमा चाहिँ तपाईँ ढुक्क भएर बस्नुहोस्। प्रकाश सरलाई मात्रै कति तर्साउनु, तपाईँ पनि ढक्क हुनु।
रमिताजीको बम हान्नुपर्छ ल अब रमिताजीकोमा।
होइन प्रकाश सर, तपाईँ आत्तिनु पर्दैन।
कि सम्धिको, रमिताजीको र सम्धिको, सम्धिले बिहान बुद्धिस्ट डक्टर भनेर टाप हाने आज।
अब बम त हानिहालेमा हाम्रो हाम्रो मिन दाजुलाई पैसा तिर्ने भए सेयर बेच्ने भयो। मेरो कम्पनी होल्ड रहेको सेयर बेच्दै बम हाने सर भयो प्रकाश सर।
होइन, रमिताजीको के हाम्रो लक्ष्मी सरको चाहिँ अहिले बसेको ठाउँमा चाहिँ बम हान्यो भने त उहाँले घर बनाइहाल्नुहुन्छ यता भक्तपुरमा। त्यसमा त तपाईँ ढुक्क भएर बस्नुहोस्, यसपालि बम हान्दैन।
रमिताजीकोमा।
रमिताजीले त अब घर जोडिसक्नु भएको छ, उहाँलाई बम अनि दुनोट केहीले पनि काम गर्दैन उहाँलाई त।
मलाई कुनै दिन मलाई कुनै दिन हवाईजहाजबाट सुनको डल्लो खस्यो भन्ने आश छ, त्यति हो। त्यो हवाईजहाज ठ्याक्कै घरमा ठ्याक्कै जान्छ।
उहाँको घरमाथिबाट चाहिँ त्यो छानाडामाथिबाट प्लेन दौडिन्छ। एउटा यति हो कि त्यो भ्याट्ट लाएर चाहिँ त्यो भुँडीबाट चाहिँ फुटेर चाहिँ कसैको सुटकेस सुनै सुनले भरिएको गोरे माइलाको सुनको बाकस खस्ने मात्रै आश छ उहाँलाई, अरू केही छैन। उहाँले सबै तृप्त तृप्त आत्मा लिएर बस्नु भएको उहाँ। अतृप्त आत्मा, तपाईँ हामी जस्तो अतृप्त आत्मा होइन प्रकाश सर। यति हो कुरो चाहिँ। अब मेरो यहाँ छोराछोरीले अलि डिस्टर्ब गरे, एकछिनपछि म बोल्छु। ल प्रकाश सर, तपाईँको केही धारणा छ भने बताइहाल्नुहोस्।
ल होइन, मेरो छैन, मेरो त्यस्तो केही छैन। मेरो खालि सुन्ने सुनेर सुन्दै मजा आइरहेको छ बेला बेला यसो। अब मेरै घरमा बम पड्काउने भएपछि भनेर यसो उ दिइहालेँ हो मैले, अरू खास केही छैन।
घरमा होइन, हेर्नु, करेसाबारीमा भन्नुभयो उहाँले, करेसाबारीमा भन्नुभयो।
ए करेसाबारीमा। करेसाबारीमा।
तपाईँलाई क्षति नहुने गरेर त्यो क्षतिपूर्ति सरकारले दिइहाल्छ के भयो। आज 4 अर्ब पाइहालेछ मिनभाइ दाईबाट। पैसा छ क्या अब सरकारसँग क्यास।
अब उनीसँग त कति होला नि पैसा, अब उनले त त्यत्रोवटा त्यति धेरै त त्यो स्टोरै छ देशभरि, कतिवटा छ, 22-24वटा छैन छ होला नि। एउटा फिनिस गरिदिन्छ नि, ल कोही किन्ने छ भने ल किन भनेर एक ठाउँको अलि नचले नचले जस्तो हुन्छ नि, कतिवटा सिटीमा छ, एक ठाउँको फिनिस गरिदिएला नि यदि छैन भने सेयर त बेच्दैन।
19वटा हो कि क्या, 18वटा कि 19वटा छ हौ बुढाको।
अनि एउटा त 19वटामा एउटा फिनिस गरिदियो त भइहाल्यो नि। नचले अलि नचले नचले जस्तो होला नि कुनैमा अलिक प्रफिटेबिलिटी कम भएको। त्यो एउटा सेयर कहाँ बेच्छन्, सेयरमा त उनी पल्किया छन् नि। सेयरमा पल्किएर न त्यो उनले त्योबाट मात्र कहाँ गरेछन् त, सेयरबाट नि कमाछन् नि। अब उनी
होइन, तपाईँ पनि सिङ्गल म पनि सिङ्गल, तपाईँ त फुर्ती नगर, त फुर्ती नगर्नुहोस्, त के फुर्ती गर्छस् त तपाईँ भनेर आज प्रेम सुवालले चाहिँ भक्तपुरले
ए अँ मैले देखाएको थिएँ, त्यो पनि
परेको छ नि।
भक्तपुर लगाउनु निकै
देखाएको थिएँ मैले देखाएको थिएँ, त्यो पनि देखाएको थिएँ मैले।
यादव भर्सेस
रमाइलो रमाइलो भयो केटी।
राजकिशोर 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 शाहलाई,
कडै भएछ त आज। अँ, यादव।
राजकिशोर शाहलाई।
आज चाहिँ कडै चलेछ त्यहाँ।
तपाईँ के फुर्ती गर्छस् भनेर।
ए, हाम्रो भक्तपुरको हो है ऊ, यो भक्तपुरको प्रतिनिधि,
जे होस्।
हो हो।
जनप्रतिनिधि।
नेमा
उसको पार्टी
औलो ठाडो
किताको हो क्यारे।
ठुलो, पार्टी ठुलो नभए नि उसका।
औलो औलो ठाडो भएर औलो ठाडो भएर आएको, औलो ठाडो भएर आएको होइन, औलो तल झार, औलो तल झार भन्दो रहेछ फेरि अर्काले।
ऊ पनि कहाँ कम छ राजकिशोर शाह नि, राजकिशोर
रमाइलो रमाइलो हुँदो रहेछ।
होइन, त्यो कुन समितिको बैठक चल्दै थियो?
शाह नि कहाँ कम छ र?
त्यो कुन समितिको बैठक चल्दै थियो?
त्यही राजकिशोर शाह अध्यक्ष भएको होला नि।
पर्यटन समिति हो कि के थियो, परराष्ट्र तथा पर्यटन समिति हो कि समथिङ के थियो।
ऊ
अँ।
त्यो असहमति, बुढोले असहमति राखेछ, सभापतिले निरङ्कुश भने निरङ्कुश सही भन्दैछ, अनि त जुरुक जुरुक परिगयो।
सम्बन्धी होला त्यो ऊ बाई मिलनको हो कि। होइन, उसले कुरो राख्नु भनेको यसो असहमति राख्छु भनेर समय मागेको थियो। राजेश्वरले बैठक स्थगित गरेछ। अनि त ठुलो पार्टीलाई बोल्न दिने, मलाई नदिने, तपाईँले त दिनुहोस् भनेर अनि सुरु भयो।
त्यो खालको वर्ड चाहिँ नेवार सङ्गत गर्नेहरूलाई मात्रै आउँछ क्या। हेर्नुहोस्, उनीहरूको चाहिँ त्यो बोल्दा बोल्दै तपाईँको त्यो बिचरा त्यो जान्दैनन् अनि ट्याक्कै।
होइन, सिधा मान्छेको सिधा कुरो नि।
हो हो।
बिचरामा भयो एकजना आएको थियो त त्यो कलेजमा पहिला उता कपनतिरबाट आउने, अनि छोरो पढेन भनेर आउने, अनि छोराले होमवर्कसम्म गर्न गरेनन् भनेर भनेको, छोराले त रातभरि गर्नुहुन्छ यहाँ मास्टरले पढाउँदैन भन्दै, रातभरि पढ्नुहुन्छ छोराले त, तर मास्टरले पढाउँदैनस् भन्ने भन्ने त्यस्तो हो। गाली गाली त होइन बिचरा।
गाह्रो छ, गाह्रो छ।
कुरो चाहिँ अब यतातिर हेर्दा त अब रमिताजीको सम्धिले बिहान बुलिस क्रसओभर भनेर हान्ने टाप हानिहाले उहाँ गए गए। उनले त बिहानै जान्छु भन्दै भन्न त उनलाई उनले नि अहिले पीडामा होलान्।
त्यो सम्धिले किनेको स्टक हस्पिटलमा भर्ना गरेर बिरामी जस्तो दिनदिनै अवस्था खस्किँदै खस्किँदै
अब पीडामा पीडामा होला नि, त्यहाँ पुगेर नि हेर्न त हेरे होलान् उनले पनि, उनले पनि हेरे होलान् पीडामा।
अँ, झरेको झरेको छ, सास आउला कि भनौँ फेरि 3 रुपियाँ झर्छ, फेरि सास आउला कि भनौँ 6 रुपियाँ झर्छ, लुरु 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 भइरहेछ। के हो के हो खै।
होइन, सम्धिले मात्रै किनेको छैन नि, अब सबैले किनेको छन् नि। त्यो स्टक त सबैले किने होला नि, धेरै थोरै मात्रै त हो नि। अब घटेछ भाउ घटेछ।
त्यत्रो ब्याङ्क सम्झिले मात्रै उठाएर के साध्य नि? त्यत्रो ब्याङ्क जति।
त्यो भाउ घटेछ सबैले धेरै थोरै, खालि धेरै थोरैको मात्रै हो। अब कतिजनाले
अब एउटा एउटा झापालीलाई एनआइसी एसियालाई भित्तामा पुर्यायो, एउटा के अरे नेउपानेलाई अर्कोतिर पुर्याउला नि, के भयो र?
होइन, उनले त भनेको छन् नि त 9 महिना अगाडि यो असार मसान्त भने अब त्यो चाहिँ अलि नजिकको टार्गेट हो कि भन्ने मात्रै हो। असार मसान्त अगाडि त पहिले भनेकै छ नि त। असार मसान्त अगाडि, असार मसान्तमा हो राजा हुने भने राजा त हुँदैन त्यसमा त मैले सुन्न साथै भने हो। अब सेकेन्ड क्वार्टर रिपोर्टमै अलिकति थाहा हुन्छ अब कतिको सुध्रिया छ कि यो अनलाइनले लेखा जस्तै यति एनबिए रे उति एनबिए भन्ने देखिन्छ के हो, त्यहाँनिर हेर्नुपर्छ के सबै उहरूको।
अहिले 5% बढी अरे, अहिले एनबिए 5% बढी अरे, के अरे अहिले एनपिएल 5% बढी अरे, असारमा 13% आउने भनेर भविष्यवाणी गरिसक्यो एउटा डाम्नाले।
अब एनबिए
कति जानेका ज्योतिष हुने नि त्यो एउटा।
कसले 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 भन्ने नि त्यो चाहिँ फेरि?
अनि त्यो कस्तो मलाई चाहिँ पत्रकार नि कस्तो लाग्न थाल्यो भने त्यो एउटा बिचरा सचिन परियार मरेको पूर्वतिरको एउटा धामी झाँक्रीले अनि सन्चै छ हजुर हु हु गरेर डमरू बजाउँदै त्यस्ता तालको मान्छे हुन्छन् होइन कहाँ। त्यो शरीरमा चढो।
होइन, अब रिपोर्टमा सेकेन्ड क्वार्टर रिपोर्टमा अलिअलि त ऊ हुन्छ नि, अलिअलि त देखिन्छ क्या। अब सुधारको पक्षमा छ कि अब अधोगतिको पक्षमा छ भन्ने त सेकेन्ड क्वार्टर रिपोर्टमा अलिअलि देखिन्छ। अब बढ्दो छ कि घट्दो छ क्या।
सेकेन्ड क्वार्टरसम्म त ग्रोथै गर्न खोज्छ नि प्रकाश सर, ब्याङ्कले ग्रोथ लोनै फाल्न खोज्छ नि, लोन गइरहेको छैन। थर्ड क्वार्टर फोर्थ क्वार्टरतिर चाहिँ बरु अलिक कोसिस गर्लान् कि।
होइन, अहिले त ब्याङ्कहरूले लोन फाल्नलाई तयार छैनन्, उनीहरूले रिकभरीमै लागेका छन्। अहिले रिकभरीमै उनीहरूले फोकस गरिरहेका छन्। किन भन्दा मेन इम्पोर्टेन्ट ठुला ब्याङ्कहरू नेभीले नै रिकभरीमै त लागेको छ धेरै। अब उसलाई सजिलोवाला लोन त यहीवाला लोन हो, त्यसमा चाहिँ अलि सजिलो गरेको छ के अरे यो सेयरवाला लोनमा मार्जिन, यो share loan, loan against the share त्यसमा चाहिँ सजिलो।
पहिला दिएको नपुगेर अनि पछि तपाईँको अग्राधिकार सेयर जारी गरेर पनि हाल्यो उसले चाहिँ त्यो सेयर लोन चाहिँ त्यो रेसियो
अनि एउटा
अब त्यो
नपुगेर।
हल्ला त बजारमा बजार बजार अर्को हल्ला, बजार अर्को हल्ला छ त।
त्यसमा चाहिँ अलिक सजिलो गरेको छ के अरे
अनि पन्तवाले अस्ति थाइल्यान्ड गएर टापु किनेर आछन् सेयर बेचेर भन्ने कुरा आयो।
भनिदिन्छ।
के हो त्यो कुरो?
मलाई अब भन्दा भन्दै अब त्यो उताको लमजुङ करिडोरको त्यो मर्स्याङ्दी करिडोरको चारवटा हाइड्रो सबै छ तसँग, सब तैँले मिठो खाइस् भन्न भ्याइसके फेकेरले। त्यो दोर्दी त्यहाँको चार त्यो करिडोरको त मेरो खेत भएर जानुपर्ने त चार पाँचवटा छन् त्यहाँ त। न्यादी, दोर्दी, पिएससी, यो एचपिपिएल अनि पिएससिएल, यो चार पाँचवटा सबै त देखाएको छैन। जस त्यही त्यही खोलामा छन् क्या, त्यस्तै त्यही उमा चाहिँ।
पिएसएल बढ्छ भन्नुन्जेल त तपाईँले ट्याङ्कीको नि चाप्लुसी गर्नुभयो एक दुई दिन।
होइन, त्यो ट्याङ्कीले भनेकै थियो त, 300मा भनेकै थियो त, 300 भनेकै थियो, 600 त पुगेकै छ त, पुगेकै थियो त। 300मा भनेकै थियो कि उसले पिएसिएलमा यति नम्बरले यति उठाएको छ, यति नम्बरले यति उठाएको छ भनेर भनेकै थियो त उसले।
जे भयो भने प्रकाश सरले सेयर किनुन्जेलसम्म त्यो सेयर चाहिँ राम्रो भन्नुहुन्छ, त्यो चाहिँ उहाँको एकदम राम्रो पक्ष हो।
भएको खेत पनि सबै दिएर मोर्चा खानुभयो।
आफूसँग भएको सेयर
मसँग मैले कहिले पनि अहिलेसम्म किनेको छैन पिएसएल, अहिलेसम्म किनेको छैन मैले, अहिलेसम्म किने मैले अरू किने नि त्यो चाहिँ किनेको छैन पिएसएल किनेको।
आफूसँग भएको सेयर चाहिँ एकदम राम्रो भन्नुहुन्छ, उहाँको त्यो एउटा राम्रो बानी छ त्यसरी।
ए मसँग भएको राम्रो भने त्यो लिखितमै राम्रो छ क्या, लिखितमै राम्रो छ। मसँग भएको सेयर राम्रो भनेको अब राजा ब्याङ्कलाई कसले नराम्रो भन्ने, जसको 0% एनबिए 0%, ए चाहिँदैन त्यो, तिमीहरू झार छ भने तिमीलाई लोनै दिन्न, तिमी नभए नि मेरो व्यापार चल्छ भनेर बसिदिन्छ आनन्दले, दिँदै दिँदैन यो डाउटफुल
खतरा क्या प्रश्न।
बुढालाई आज बिहानसम्म जिबिएल भन्दा राम्रो कुनै पनि हाइड्रो छ भन्ने थाहा नै थिएन आज बिहानसम्म बुढालाई।
उसमा।
के हो यो?
कहाँ जिबिएल त लुसी चुडी पारिहाल्यो नि, लुसी चुडी पारिसक्यो।
जिबिएल भन्दा नि राम्रो हाइड्रो छ भन्दा दङ परिरहनु भएको थियो बिहान।
होइन, जिबिएल भन्दा राम्रो हाइड्रो त छन् नि, एमइएन मेन नै छ नि, त्यो नै राम्रो छ जिबिएल भन्दा। तर मैले जिबिएल पहिला सुरुमा किन्ने बेला त 400 350तिर किने हो नि त। अब त्यो बेला मेन 700 800 चलेको थियो, 700 800 थियो एमएनको, 800 900 1000 चल्थ्यो मैले जिबिएल किन्ने बेला, त्यो 300 350 400तिर किन्ने बेला। त्यो चुडिसकेँ, सबै चुडिसकेँ।
सर नमस्कार नमस्कार।
ल अशोकजी, ल अब नमस्कार, ल भन्नुहोस् ल अशोकजी, अब तपाईँको एमएसएलबीले धोका दिइहाल्यो, एमएसएलबीले धोका दिइहाल्यो।
अरे अस्तिदेखि एसपिडिएल एसपिडिएल भने। ठिकै छ, केही छैन, थपेर देला।
हजुर।
ठिकै छ, थपेर अर्को वर्ष लिउँला सर। त्यो हो।
अब
एसपिडिएल भन्दा भन्दा मैले थाकेको थिएँ, आज उड्यो नि सर।
ए तपाईँले भन्नु एसपिडिएल कसले हो त भनेको थियो अस्ति एकजनाले, कसले तपाईँले भने हो?
अस्तिदेखि मैले भनिदिएको थिएँ, चार पाँच दिनदेखि।
ए एकजनाले त भनेको थियो, कसले हो? मैले पनि सुनेको थिएँ, तपाईँले हो कि कसले, त्यो चाहिँ हेरिनँ मैले।
मैले भने।
ए तपाईँले भने एसपिडिएल हो, त्यो सुनेको थिएँ। अनि
त्यो पनि त्यही ब्रोकरको हो सर, 44 नम्बरको होइन।